अझ ठुलो समस्यामा परिसकेका छौँ भने तपाईँहरूले नै हो हाम्रो एक्सन लिने।
So hello everyone guys, welcome back to my channel. हजुर कम्पिटिटर इम्पोर्टेन्ट न्युजहरूलाई चाहिँ जस्तो कि नेपाली लाइभ बार्छ हजुर थाहा छैन, मैले हिजोको भिडियोमा हजुरले इन्फर्म गरेको थिएँ। यसै रिगार्डिङ होइन, लास्ट खतरामा हुनुहुन्छ होइन। यसै रिगार्डिङ उहाँले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
होइन, 11:30 बजे यस्तो नराम्रोसँग हामीलाई फोन आउँछ नि साथीहरू होइन। सबै कुराहरूको हामीसँग रेकर्ड छ, तर त्यो कुराहरू हामीले अहिले फ्ल्यास गर्न चाहेको छैनौँ होइन। अझै पनि उनीहरू हामीलाई यस्तै टर्चर, यस्तै सताउँदै जान्छन् भनेपछि हामीले त्यो कुरालाई बाध्य हुन्छौँ कि हजुरहरूको सामने ल्याउनको लागि के, किनकि अहिलेसम्म हामीले केही पनि बोलेको छैनौँ, कसले के गर्यो, कसले के गर्यो, कसले कस्तो गर्यो। अहिले नि हामीलाई यो झन्झटमा पर्नु नै छैन कि, त्यो भएर मात्र हामी यति धेरै दिनबाट हामी चाहिँ एउटा प्रब्लममा परिरहेको छौँ, हामी एउटा समस्यामा परिरहेको छौँ भनेर हामीले जुन कुराहरू पनि भनिरहेको छौँ नि, किनकि हामीलाई यो कुरामा फस्नु नै छैन, हामीलाई यो कुरा बढाउनु नै छैन कि उनीहरूले बढाइरहेको छन्, हामीले हेरिरहेको छौँ कतिसम्म बढाउँछन् भनेर कि। भोलिको दिनमा यदि हामीले पनि बोल्नु नै पर्ने हो, हामी नै अगाडि बढ्नु पर्ने हो, हामी पनि अगाडि बढ्नु पर्ने हो, उनीहरूले हामीलाई अगाडि नबढाएसम्म अहिलेसम्म उनीहरूको चित्तै नबुझ्ने हो भनेपछि भोलिको दिनमा हामी बोल्ने बाध्य हुन्छौँ र हामी बोल्छौँ पनि के।
र साथीहरू, जसले पनि हामीलाई त्यस्तो गरिराख्नु भएको छ, I know तपाईँले पनि यो भिडियो हेरिराख्नु भएको छ होइन। यदि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले सोच्नुहोस् कि हामीसँग मात्रै तपाईँको कुरा छैन, तपाईँहरूले गरेका कुराहरू, तपाईँहरूले गरेका त्यो टर्चरहरू हरेक ठाउँमा पुगिसकेको छ। बुझ्नुभयो नि? हाम्रो एउटा एक्सन, त्यसपछि सबैले एक्सन लिन तयार छन्। त्यही भएर हामी यो कुरालाई अगाडि बढाउन चाहन्नौँ, जस्ताको त्यस्तै यो कुरालाई यहीँ नै सल्टाउन चाहन्छौँ होइन। यदि यो कुरा सल्टिन्छ भने सल्टाउनुहोस्, होइन भने यो कुरालाई अगाडि बढाएर हाम्रो पनि चरित्र हत्या नगर्नुहोस्। जबकि हामीले कसैको फोटो देखाएर, भिडियो देखाएर चरित्र हत्या नगर्दा पनि चरित्र हत्या हुन्छ भने हाम्रो त फोटो देखाएर मान्छेहरूले चरित्र हत्या गरिरहेका छन् कि। यस्तो अवस्थामा पनि हामीहरू चुप्प लाएर बसिरहेको छौँ, हामी केही पनि गर्न सकिरहेको छैनौँ।
किनकि अहिलेको यो हालमा नै हामी यति ठुलो कुराबाट अगाडि बढ्यौँ नि त। अहिलेको हालमा हामी कसरी नेपालबाट आयौँ, पुलिसहरूले हो, उहाँहरूले हामीलाई हेल्प गर्नुभयो, हामी त्यो कुरा मान्छौँ, किनकि लास्टमा आएर पुलिसहरूले हो नि त हाम्रो भाइलाई भेटाएको भनेको। तर ती दिनहरूमा दुःख त हामीले गरेको छौँ नि त, त्यो कुरा कसले बुझ्ने? यति ठुलो दुःखपछि फेरि हामीलाई अर्को झन्झट मोल लिनु छैन के, यो कुरा बुझिदिनुहोस् के। हामी उति टाढाबाट हामी तपाईँको हाम्रो कुनै पनि मेल छैन कि, तपाईँहरू आफ्नो ठाउँमा ठुलो मान्छे हुनुहुन्छ, हामी भनेको भर्खरको केटाकेटी हो कि। हामीले आफ्नो दममा पनि यति ठुलो पाइला कदमहरू चालिरहेको छौँ। यो कुरामा हजुरहरूले हामीलाई अप्रिसिएट गर्न सक्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नुहुन्न भनेपछि तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, हामी आफ्नो बाटो। हामीले आफ्नो मान्छे भेटाइसक्यौँ, हाम्रो आफ्नो मान्छे लगेर जान्छौँ नेपालमा, हामीलाई हाम्रो बाटो खुल्ला बनाइदिनुहोस्।
हाम्रो यो समस्याको घडीमा कसले हामीलाई साथ दियो, कसले हामीलाई साथ दिएन, कसले हामीलाई कस्तो व्यवहार गर्यो भनेर त्यो सबै कुराहरू त हामीले भनिरहेको छौँ त। जसले हामीलाई जस्तो व्यवहार गर्यो त्यो व्यवहार त हामीले भनिरहेको छौँ त। त्यही भएर दुला पसेको सर्पलाई घोचेको घोचेको नगर्नु होला। दुला पसे नै समस्यामा छौँ भन्नुको कारण यही हो। र अझ पनि धेरै कुराहरू खुलेको छैन, को मान्छे को व्यक्ति फोटो देखाएको छैन हामीहरूले। अब यो भोइस रेकर्डबाट पनि चरित्र हत्या हुन्छ भने होस्,
उनीहरूले जस्तो फोटो पोस्ट गरिरहेको छैन हामीले।
हाम्रो चाहिँ चरित्र हत्या भएको चाहिँ कसैले पनि देख्दैन होइन। हाम्रो चाहिँ चरित्र हत्या जतिसुकै गर्दा पनि कानुनमा हाम्रो लागि चाहिँ कुनै पनि न्याय छैन। त्यही हो साथीहरू, म चाहिँ यति मात्रै भन्न चाहन्छु होइन। इफ हाम्रो कुनै पनि अपडेटहरू हाम्रो फेसबुक पेज, हाम्रो इन्स्टाग्राम, हाम्रो युट्युबमा कहीँ कतै पनि आएन भने केही दिनका लागि तपाईँहरूले बुझ्नुहोस् कि हामी अझ ठुलो समस्यामा परिसकेका छौँ।
हो।
इफ आयो भने तपाईँहरू ढुक्क हुनुहोस् कि उहाँहरू अहिले सही सलामत हुनुहुन्छ भनेर। आउन बन्द भयो भने तपाईँहरूले नै हो हाम्रो एक्सन लिने।
क्लिपहरू बुझिहाल्नलाई होइन, हाम्रो नेपाली दाजुभाइहरूको होइन, उहाँले लास्टै सपोर्ट चाहिएको छ, हजुर सपोर्ट गरिदिनु भन्दै आजको नेक्स्ट अपडेटमा गइहाल्नु। नेक्स्टमा हजुर नेक्स्ट सरोज भलक बार्छ होइन, फाइनली होइन उहाँको एरियामा होइन लफडा भएको रहेछ होइन, एउटा इन्डियन मान्छे केटीले रडले हान्ने कोसिस गरेको रहेछ होइन। यसैमाथि एङ्ग्री हुँदै केही रिप्लाई गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
ल ल ल ल, के हेलमेट सेलमेट ल्याएर देखाउँछ त। ओए रड पनि निकाल्यो ओए। के जाने आइज त, आइज न, आइज आइज नि त। ल बा, ओए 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 ओए, ल मा, ल रडले हान्न थाल्यो यार। ओए रोक न, ओए जान गुप्ता, ओए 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 ओए, ल गुप्ता आइज न, रोक त। ल ल ल, ओए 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 भोसडी के उता उता ओए मासले किन हात हाल्छस्? किन हात हाल्छस्? किन हात हाल्छस्? किन हात हाल्छस्? मेरो गल्ती छैन, होइन। पुलिसलाई बोला न, पुलिसलाई बोलाउ न अङ्कल, के हेरेको नबुझे पनि झगडा गर्ने होइन नि त। हेलमेटले हामीले केटीहरूलाई हान्ने हो?
होइन, म हान्दैन नि, मेरो बुढीले झगडा गर्छ, म छोरा
बिहान बिहान पुलिसलाई बोलाउ न, पुलिसलाई बोलाऊ है, पुलिसलाई बोलाउ न, पुलिसलाई बोलाएर बोला त, पुलिसलाई बोला। नम्बर गयो 100 होइन है। अँ पुरा यस्तो हल्ला गरेर।
आमा, हात नहाल्नु। हजुर, हाम्रो घरको मेन्टेन थाहा छ हजुरलाई, थाहा छ?
निस्किने बित्तिकै यस्तो भइरहेको रहेछ। उतापट्टि त्यो कालो लाउनेले केटीलाई पनि हानेको थियो, अनि उता अर्कोले त्यो हेलमेट बोकिरहेको त्यसले पनि केटीलाई पनि हानेको थियो। लाइक मलाई चाहिँ के थाहा छैन सिचुएसन, म त्यहाँ गएर रोकेँ, लाइक केटीलाई चाहिँ किन हात उठायो केटा भएर भन्ने कुरा मैले निकालेँ। पछि चाहिँ लाइक त्यो हेलमेट लाउनेले चाहिँ त्यो कालो लाउने एउटा हाम्रो जस्तो एजको भाइ एउटा थियो नि, हो उसलाई चाहिँ उसको बाउलाई हानेको रहेछ। अनि केटीहरू चाहिँ किन आएको त्यसमा थाहा भएन, लाइक रडले हान्नु थियो त्यहाँ। मलाई फेरि अरूलाई हेपेको लाइक कस्तो हुन्छ नि, मान्छेहरू त्यहाँ के भनिरहेको थियो भन्दाखेरि धोतीहरूको झगडामा नफसौँ रे क्या सिधै है। के भने यार त्यो नेपालीहरूको सोच लामै घन्टा जस्तै छ क्या, मनै पर्दैन क्या मलाई चाहिँ।
जुन निश्चय गोर्खा राइडर भएको छैन, उहाँहरू रिसेन्टको भ्लगमा होइन, उहाँ इमोसनल हुँदै के कुरा गर्नुभएको छ होइन, उहाँ नेपालमा हुँदाखेरि आनन्द थियो होइन, अस्ट्रेलिया आएर होइन लास्ट टेन्सन टेन्सन भनेर यसरी गर्ने के कुरा गर्नुभएको, छोटो मिठो क्लिप परेर बुझिहाल्नु।
केही राम्रो छैन कि, ए टेन्सनै टेन्सन, राति पनि सुतेको छैन। अनि त्यो कारणले गर्दा बाइक चलाउने ध्यानै छैन। अनि ट्रेनमा जान्छु, यहाँबाट रेडफोनसम्म ट्रेनमा, अनि त्यसपछि रेडफोनबाट मासकोटसम्म बसमा। यस्तो टेन्सनै टेन्सन छ भनेको केटा। आनन्दले नेपालमै बसिरहेको थियो, केही होला भनेर आएको त हो। अब यस्तो ठिक छ, काममा जान्छु। अब धेरै दिन पनि काम पनि धेरै दिन गर्दिनँ होला अब, किनकि अब यो ठाउँ नै छोड्नुपर्छ भनेपछि मेरो लागि चाहिँ कसम टेन्सनै टेन्सन भयो कि। फेरि ब्याक टु स्टुडेन्ट लाइफ, हप्ताको 24 घन्टा काम होइन, अनि नयाँ ठाउँमा गएपछि काम पाइँदैन, त्यही त हो, तनावै तनाव रहिरहेको छ क्या। अब चाहिँ गोर्खा राइडरको मेन स्ट्रगल सुरु होला जस्तो छ। अब आएर एक वर्षमा केही दुःखै भएन, कामसाम यताउति सबै भइहाल्यो, बस्नलाई बुढीले उ गर्यो। अब फेरि जेरोदेखि स्टार्ट गर्नुपर्ने बेला भयो केटा हो। हेत्तेरी यार, म खुसी छैन, रातभर निन्दै लागेन, आज त सुतेको पनि छैन, अनि आँखा टुन टुन भइरहेको छ।
हजुर निश्चय दुर्गा प्रसाईले बालेन शाह छन्। फाइनली दुर्गा प्रसाईले बालेन शाह रिगार्डिङ केही कुराको रिप्लाई गर्नुभएको छ, छोटो मिठो क्लिप परेर बुझिहाल्नुहुन्छ।
नामै राखिदिनुहोस्, नेपालको नामै बालेन राखिदिनुहोस्, केही फरक पर्दैन। बालेन सहर राख्नुहोस्, बालेन नेपाल राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन। राखे बालेन आफ्नै काममा काम गर्दैछन्, हरको आफ्नै ठाउँमा काम गर्दैछन्, तर बालेनलाई मैले हरेक कुरामा सपोर्ट गरेको छु। गरेको छ कि छैन? छ कि छैन? हिजो पनि मैले एउटा स्ट्याटस लेखिदिएको थियो, केपी ओली तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सिएर 28 सालमा मान्छे काटे जस्तो गरेर तपाईँ नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस् भनेर हालिदिएछ मैले। त्यहाँभन्दा के सपोर्ट गर्नु?
न्युजहरू हेरिदिन्थ्यो होइन, हजुरले सब्सक्राइब त गर्नु भन्दैन होइन, यो भिडियोलाई सक्दो सेयर गरिदिनु भन्दै बिदा माग्छ। बाई बाई, जय नेपाल।